यति बेला देश एमसीसीका कारणले गर्दा कतै उत्साहको अवस्थामा रहेको छ, कतै निराशाको अवस्थामा रहेको छ। यो परिप्रेक्ष्यमा कुराकानी गर्नुपर्दाखेरि नेपाल यति बेला एमसीसीलाई जस्ताको तस्तै पेश गर्ने सन्दर्भमा यति बेला प्रधानमन्त्री लगायत सरकारमा रहेका दलहरू रहेका छन् भने प्रतिपक्षमा रहेको पनि केपी शर्मा ओली लगायतका नेताहरू एमसीसीलाई पास गर्नुपर्छ भन्ने खालका अडानका साथ अगाडि बढिरहेका छन् र सरकारमै रहेर पनि गठबन्धनमै भएर पनि एमसीसीलाई जस्ताको तस्तै टेबल गर्न मिल्दैन, पारित गर्न मिल्दैन भन्ने लगायतका कुराहरू गर्दै प्रचण्ड लगायतले यसको विरोधमा चाहे गठबन्धनबाट हात धुनु परोस् तर एमसीसीलाई जस्ताको तस्तै पास गर्न सकिँदैन भन्ने खालका कुराहरू चाहिँ राख्दै आइरहेका छन्। सन्दर्भ एमसीसीकै रहेको छ र एमसीसीले जसरी हिजो संसद भवन बाहिरको स्थिति सृजना गरेको छ त्यसपछि सरकारलाई पनि एक किसिमको चुनौती सृजना भइसकेको छ। विभिन्न राजनीतिक दलहरूले र बुद्धिजीवीहरूले एमसीसीका सन्दर्भमा आफ्नै किसिमका धारणा बनाइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने गठबन्धन नै सङ्कटमा परे पनि भोलि शुक्रबार नै जसरी भए पनि संसदमा एमसीसी पेश गर्न चाहेको सन्दर्भ यति बेला हामीसँग रहेको छ र यही सन्दर्भमा थप जानकारी गराउनका लागि हाम्रा सहकर्मी केशव राज जोशी प्रत्यक्ष रूपमा हुनुहुन्छ। केशवजी, अब एमसीसी टेबल हुने भयो अथवा गठबन्धन रहिरहने भयो, गठबन्धन नै टुट्ने भयो, यो तीनटा प्रश्नले यति बेला नेपाली राजनीति वृत्तमा निकै तातो हावा बहिरहेको छ। अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस् न, पछिल्लो जानकारी दिनुहोस्।
दृष्टि चाहिँ विशेष गरेर भोलि शुक्रबारको बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ, संसद बैठकलाई, र त्योभन्दा अगाडि आजको यो बालुवाटारको शीर्ष तहका सत्ता गठबन्धनका नेताहरूको यो बैठकलाई त्योभन्दा पनि बढी महत्त्वपूर्ण रूपमा हेरिएको छ। आजको बैठक निर्णायक बैठक भनेर भनिएको थियो र आजको बैठकमा सत्ता गठबन्धनको भविष्य के हुने र एमसीसीको भविष्य के हुने भन्ने कुराको निर्क्यौल हुनेछ। नेपाली काङ्ग्रेस एमसीसीलाई भोलि जुनसुकै हालतमा पेश गर्नै पर्ने, टेबल गर्नै पर्ने अडानमा रहेको छ भने सत्ता गठबन्धनमा रहेका अन्य दलहरू राष्ट्रिय सहमति गर्ने, तत्पश्चात मात्रै एमसीसीलाई टेबल गर्ने पक्षमा रहेका छन् र तिनै दुईवटा रणनीतिमा रहेका दुई धार जो सत्ता पक्षभित्र पनि दुईवटा धारहरू छ र जसमा एउटा धारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ, नेपाली काङ्ग्रेस मात्रै छ भनौँ एउटा धारमा, र अर्को धारमा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र र समाजवादी पार्टीभित्र दुईटा धार छ। बाबुराम भट्टराई विशेष गरेर एमसीसी जुनसुकै हालतमा पारित गर्नुपर्ने अडानमा छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव भने अझै खुलिसकेका छैनन् र कतिपयले जसपाभित्र पनि विरोध नै गरिरहेको अवस्था छ। यो अवस्थामा आजको यो बैठक सत्ता गठबन्धन निरन्तर रहन्छ अथवा भत्किन्छ र एमसीसी के हुन्छ भन्ने कुराका लागि यो महत्त्वपूर्ण रहेको छ र त्यही रूपमा चासोका साथ आज बालुवाटारतर्फ हेरिएको छ। दृष्टिजी,
अब निर्णायक बैठक भनिएको छ केशवजी, बैठकले साँच्चै निर्णय लिन सक्ने अवस्था सृजना हुन्छ कि हुँदैन, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न। 2 घण्टा पछाडि सारिएको बैठक कतिको सार्थक रहन्छ?
वास्तवमा 2 घन्टा पछाडि सारिएको छ र त्यो अवधिमा विभिन्न दलहरूले आफ्ना तयारी पनि गरेका छन्। जस्तो नेपाली काङ्ग्रेसले आन्तरिक छलफल गरेको छ। नेपाली काङ्ग्रेसका नेता महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला जो रणनीतिकारको रूपमा पनि आफूलाई चिनाउँछन्, अनि शेरबहादुर देउवा लगायतका नेताहरूको बालुवाटारमा आफ्नो आन्तरिक तयारीका लागि, आफ्नो आन्तरिक रणनीति तयार गर्नका निमित्त बैठक थियो भने त्यस्तै सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र जसपाका नेता राजेन्द्र श्रेष्ठ पनि छलफलमा थिए र यो दुईवटै धारले आफ्ना रणनीतिहरू तयार गरेका छन्। जहाँसम्म मलाई लाग्छ यो एकीकृत समाजवादी पार्टी कम्तीमा पर्सिसम्मलाई कुराउन चाहन्छ। पर्सि उसले स्थायी कमिटीको बैठक बोलाएको छ। एमसीसीका विषयमा सत्ता गठबन्धनका विषयमा पनि त्यहाँ चर्चा हुने बुझिएको छ। तसर्थ भोलि नै टेबल गर्ने रणनीतिमा नेपाली काङ्ग्रेस छ भने कम्तीमा पर्सिको स्थायी कमिटीभन्दा अलि पर सार्न, किनभने 16 गतेसम्मको मिति छ र सो मितिसम्म अलिकति भए पनि यो सत्ता गठबन्धनलाई लम्ब्याउने र एमसीसीमा केही समाधान निस्किन सक्छ कि भनेर केही खोज्ने रणनीतिमा अन्य दलहरू।
केशवजी, यति बेला बैठक स्थलको दृश्य देखाउन सक्ने अवस्था अथवा त्यहाँ भएका व्यक्तिहरू जो बैठकमा सम्मिलित छन्, छलफल गरिरहेका छन्, उनीहरूसँग प्रतिक्रिया लिन सक्ने अवस्था रहेको छ कि छैन, उनीहरू प्रत्यक्ष रूपमा के भन्छन्, यस विषयमा जानकारी गराउन सक्ने अवस्था रहेको छ त्यहाँ?
दृष्टिजी, अहिले हामी भित्र प्रवेश गर्न मिल्दैन। बालुवाटारमा विशेष गरेर यो क्यान्टिन क्षेत्र हो जहाँ यो पार्किङ क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म मात्र सञ्चारकर्मीहरूलाई इन्ट्री हुन्छ, योभन्दा पर जान दिइँदैन। कतिपय औपचारिक बैठकहरूमा भित्रका केही दृश्यहरू खिच्न दिइन्छ, तर आजको बैठकमा त्यो फुटेजहरू पनि दिइएको छैन। तसर्थ अहिले नै भित्रको कुनै पनि प्रतिक्रिया लिन सकिने अथवा भित्रको दृश्य लिन सकिने सम्भावना छैन।
हस्, जानकारीका लागि धन्यवाद केशवजी। उहाँ हुनुहुन्थ्यो केशवराज जोशी। हामीलाई यति बेला एमसीसीको साझा धारणा बनाउनका लागि सत्तारूढ गठबन्धन निर्णायक छलफलमा जुटेको र छलफलका क्रममा अहिले बाहिर रहेर पर्ख र हेरको अवस्थामा पत्रकारहरू रहेको सन्दर्भमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री संसदमा भोलि जसरी भए पनि एमसीसीलाई टेबल गर्ने पक्षमा हुनुहुन्छ र भोलिको बैठक सभामुखका लागि निकै नै अप्ठ्यारो स्थिति, चुनौतीपूर्ण स्थिति बन्नेछ भन्ने सम्मको हामीले जानकारी प्राप्त गरेका छौँ।